मोरङ जिल्ला कारागारमा पछिल्लो एक सातामा दुई कैदीबन्दीको मृत्यु भएको छ। जिल्ला कारागार मोरङका अनुसार एक कैदीको बिहिबार मृत्यु भएको हो। एकजना बन्दीको शुक्रबार राति मृत्यु भएको थियो। मोरङको उर्लाबारी नगरपालिका 1 घर भएका 20 वर्षीय मुस्कान दनुवारको बिहिबार मृत्यु भएको हो। उनी जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई 12 वर्षको कैद सजाय भोगिरहेका थिए। कोशी अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको जेलर गौरव ढुङ्गेलले जानकारी दिए। शुक्रबार राति मोरङको सुन्दर हरैचा नगरपालिका 7 घर भएका 32 वर्षीय गोपाल भनिने जित प्रसाद सापकोटाको मृत्यु भएको थियो। सापकोटा लागु औषध मुद्दाका बन्दी हुन्। दुवैजनालाई शरीर सुन्निने, सास फेर्न गाह्रो हुने समस्या थियो। कैदीबन्दी बिरामी हुँदा कारागार प्रशासनले समयमा नै उपचारमा नलैजाने गरेको गुनासो छ। एक सातामै दुई कैदीबन्दीको मृत्युले कारागार प्रशासनमाथि प्रश्न उठाएको छ। मोरङ जिल्ला अदालतमा कर्मचारी मागिएको भन्दै नक्कली विज्ञापन देखाएर ठगी गरेको घटना सार्वजनिक भएको छ। सरकारी जागिर लगाइदिने प्रलोभनमा एउटा गिरोहले अदालतको नक्कली विज्ञापन प्रयोग गरी 27 जना भन्दा बढी व्यक्तिहरूलाई ठगी गरेको खुलेको हो। मोरङ प्रहरीका अनुसार पूनम देवी शाह सहितको समूहले ठगी गरेको हो। गिरोहले मोबाइलमा जिल्ला अदालतमा करारका कर्मचारीको विज्ञापन खुलेको भन्दै नक्कली विज्ञापन देखाएर पीडितबाट 2500 देखि 20,000 सम्म सङ्कलन गरेको थियो। कतिपय व्यक्तिहरूसँग जागिर लगाइदिने भन्दै 3 लाखसम्म असुल गरेको पीडितको दाबी छ। जिल्ला प्रहरी कार्यालय मोरङकी प्रवक्ता डीएसपी कोपिला चुडालले ठगिएकाहरूको जाहेरी आएपछि घटनाको विस्तृत अनुसन्धान सुरु गरिएको जानकारी दिएकी छन्। बंगालको खाडीबाट विकसित भएको मोन्था चक्रवातका कारण नेपालको मौसम शनिबार बिहानसम्म प्रभावित हुने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार चक्रवातको प्रभावले देशका अधिकांश भागमा वर्षा हुनेछ। सबैभन्दा बढी प्रभाव भने कोशी प्रदेशका जिल्लाहरूमा हुने जोखिम छ। मौसम तथा जल विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलका अनुसार शनिबार बिहानदेखि मात्र मौसममा सुधार आउनेछ। वर्षाको जोखिम रहेका कारण धान बाली नकाट्न र काटेको भए सुरक्षित स्थानमा राख्न विभागले आग्रह गरेको छ।